ल गलत हो भने मलाई त्यहाँबाट तपाईँहरूले ढुङ्गा हान्नुहोस्। जय महर्षि, जय जुम्ला। हेर्नुहोस् आज यो अनुहारमाथि जुन राजनीति गरेका छ नि तिमीहरू अपराधीहरूले, तिमीहरूको 7 पुस्ता मासिएर जाओस्, 7 पुस्ता, 7 पुस्ता मासिएर जाओस्। झुन्डिनबाट जोगाइदेऊ न। के मैले कुरो गलत बोलेँ ल भन्नुहोस् त आमाहरू? गलत हो मेरो कुरा? ल गलत हो भने मलाई त्यहाँबाट तपाईँहरूले ढुङ्गा हान्नुहोस्। औ पुलिसको साथी हो, तपाईँहरूलाई आदेश त छैन नि दुर्गा प्रसाईलाई समाउने। नेपालगञ्जबाट जुम्ला जाने बाटो मैले 6 लेनको बनाएँ। अब जुम्लाबाट दिल्ली हामी 6 घन्टामा पुग्छौँ, नेपालगञ्जबाट जुम्ला 2 घन्टामा आउँछौँ। 2 घन्टाको फासला हो यो। आज अनकान्तार बनाएर विकटका घरमा गरिबी, मैले जहिले भनेको थिएँ, मेरो युट्युबमा हेर्नुहोला, फुलीमा सुकेका सिँगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ। यस्ता मान्छेमाथि, यस्तो गरिबीमाथि, यस्तो अविकासमाथि, यस्तो विकटमा राजनीति गर्ने ज्ञानेन्द्रजीदेखि लिएर सबैलाई धन्यवाद छ। धन्य हो तपाईँलाई, तपाईँहरूलाई धन्य हो। अझै के गर्न मन लाग्छ गर्नुहोस्, यसरी नै ढाँट्नुहोस् जनतालाई। फिल्म हेर्ने कि नहेर्ने ल भन्नुहोस् त, फेरि हात उठाउनुहोस्। ल तपाईँहरू पनि उठ्नुहोस् त फिल्म हेर्नलाई त। त्यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने, देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। जुम्लावासी, जुम्लावासी भन्नुहोस्। म हात उठाउनुहोस्, यो फिल्म हेर्ने कति हुनुहुन्छ? र ज्ञानेन्द्र शाहीजीलाई पनि म के भन्छु भने, तपाईँको ठाउँमा आएर दुर्गा प्रसाई बोल्दै गर्दाखेरि तपाईँ आज यो स्टेजबाट यो नागरिकहरूलाई सम्बोधन गर्नु पर्थ्यो, यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई सम्बोधन गर्नु पर्थ्यो। तपाईँहरूको लघुवित्त र सहकारीको ऋण म मिना गराउँछु भनेर भन्नु पर्थ्यो। मेरो अस्ति बन्दुक पक्रेको थियो नि, एमाले घुमेको छ केटीमा, केटाकेटी चिनीको भाँडामा घुमे जस्तो सारा एमाले घुमेको छ केटीमा, राज्य घुमेको छ मेरो बन्दुकमा, राजसभा घुमेको छ सहकारीमा। हेर्नुहोस् त, त्यस भाउजूको पनि सहकारी काण्ड आयो। तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेका छ, तस्करहरूले बेचिसकेका छ। तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो। सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिद्ध्याइदियो तपाईँहरूलाई। आज ज्ञानेन्द्र सरकारलाई पनि, महाराज धीरा सरकारलाई पनि म के भन्छु भने 1 महिनाको टाइम दिनुहोस्, तपाईँ पनि सुध्रेर हाम्रो अभियानमा हामीलाई सब जनतालाई साथ दिन्छु। दुर्गा प्रसाई कहिले मैले उहाँ मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्छु, उहाँ झापा जानुहुन्छ। मैले फागुन 1 गते काठमाडौँमा आन्दोलन सुरु गर्छु, उहाँ चितवन जानुहुन्छ, डुङ्गा चढ्नुहुन्छ, अनि म छु म छु भन्नुहुन्छ। म छु भन्दा भन्दै देश रित्तिसक्यो, हो कि होइन भन्नुहोस् त? आजदेखि तिमीहरूको राजा मै हुँ भनेर भनेको थियो अरे। कुरा भन्नुभयो, त्यो दिन पनि आउन सक्छ, त्यो दिन टाढा छ जस्तो मलाई लाग्दैन। जो जिता वही सिकन्दर, जो जिता वही सिकन्दर। र म ठाउँमा पुगेँ भने तपाईँहरूलाई नेपालगञ्जबाट यहाँ जुम्ला भनेको 2 घन्टामा आउने वातावरण बनाउँछु। दिल्लीको मान्छे नि, दिल्लीको मान्छे हरेक फ्राइडे छुट्टी हुँदाखेरि नि गाडी लिएर यहाँ आउँछ अनि रारा घुम्छ। बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म तपाईँहरूसँग अहिले तपाईँहरूको ठाउँ पनि त्यस्तै रहेछ, हावाहुरी त्यस्तै आउँदो रहेछ। यो पछाडि भएका साथीहरू आउनु होला अगाडि फिल्म हेर्नलाई। औ पुलिसको साथी हो, तपाईँहरूलाई आदेश त छैन नि दुर्गा प्रसाईलाई समाउने। मलाई समाउनुभन्दा पहिला जसले समाउन आदेश दिन्छ उहाँहरूले आफूलाई पहिला शुद्धिकरण गर्न म भन्छु। र मेरो विषयमा जम्मै कुरा खोज्नुहोस् पहिला। अहिले मैले सुनेको काठमाडौँमा मेरो अस्ति बन्दुक पक्रेको थियो नि, एमाले घुमेको छ केटीमा, केटाकेटी चिनीको भाँडामा घुमे जस्तो सारा एमाले घुमेको छ केटीमा, राज्य घुमेको छ मेरो बन्दुकमा, राजसभा घुमेको छ सहकारीमा। हेर्नुहोस् त, त्यस भाउजूको पनि सहकारी काण्ड आयो। अब हेर्नुहोस्, प्रचण्ड आफै सकिँदैछन्। केपी ओली दुर्गा प्रसाईलाई थुनु भन्छन् अरे, वर्षमान पुन अनन्त के भन्छन् अरे, यो हतियार चाहिँ कहाँबाट आयो भन्छन् अरे। गृह मन्त्रालयले लाइसेन्स दियो, मैले जर्मनीबाट मगाएँ। के गल्ती गरेँ मैले?
के गल्ती गरे, के गल्ती गरे? र म केपी ओली लगायत मलाई चलाउनेलाई के भन्छु भने म त बोर्डरमा बस्ने मान्छे हो, म त बोर्डरमा बस्ने मान्छे। मैले महेश बस्नेतलाई पनि भनेको थिएँ, महेशजी मसँग नजिस्किने चाहिँ म बोर्डरमा बस्ने मान्छे हुँ, अहिले बेकार जिस्केछु भन्छन् अरे। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने दुर्गा प्रसाई तपाईँहरूको हो, दुर्गा प्रसाई गरिबको हो, दुर्गा प्रसाई सर्वहाराको हो, दुर्गा प्रसाई भुइँ मान्छेको हो, दुर्गा प्रसाई अधिकार विहीनहरूको अधिकार दिलाउने मान्छे हो। यो अभियानलाई तपाईँहरू साथ दिने कि नदिने? तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म भोट माग्न आएको होइन नि, फेरि भोट माग्न आएको होइन। साथ दिने कि नदिने? तपाईँहरूलाई मैले के भन्दैछु अहिलेसम्म बुझ्नुभयो? एक घर एक दुर्गा प्रसाई भनेको आफ्नो लागि आफै लड्ने, आफू दुर्गा बन्ने, आफू शक्तिशाली बन्ने कुरो बुझ्नुभयो? र अब तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, जग्गा लिलाम हुन नदिनुहोस्, तपाईँहरू त्यहाँबाट नछोड्नुहोस्। यो व्यवस्था धेरै दिन जाँदैन। यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट त्यो दिन आउने प्रधानमन्त्रीले एउटै काम गर्छ। त्यो त तपाईँको अघि यहाँ देख्नुभयो नि रोगो, त्यही हो पीडा घर घरमा 80-90% घरमा त्यो पीडा छ। आज दसैँमा हाम्रा छोराछोरी यो देशमा आउन सक्दैन, रोएर हिँडेका छन्, कतिका श्रीमानहरू रोएर हिँडेका छन्। यहाँ रुने धेरै देखिए यहाँ दिदीबहिनीहरू। त्यसले गर्दा त्यो प्रधानमन्त्रीले के गर्नुपर्छ भने त्यो दिन एउटा ढड्डा उता हुन्छ ब्याङ्कमा, मालपोत कार्यालयको त्यो भूमि सुधार सचिवलाई बोलाएर सारा नेपालीका धनी पूर्जा फुकुवा गर, अहिले फुकुवा गर, पहिला जुन ठाउँमा थियो त्यो ठाउँबाट धनी पूर्जा दिए, नेपाली नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन भन्नु पर्यो। र नेपाल बलियो बनाउनु पर्छ भने पहिला यो ब्याङ्कहरू लघुवित्त सहकारीहरू राष्ट्रियकरण हुनुपर्छ, तपाईँहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। यदि तपाईँहरूका घर जग्गा जमिन फिर्ता गर्न सकिँदैन भने नि यिनीहरूलाई अब गाउँमा पस्नलाई बन्देज लाउने कि नलाउने तपाईँहरू हो? लाउने कि नलाउने? अघिको नाटक हेर्नु होला नि, सबैको हालत त्यही हुन्छ, लुगा खोल्छ, अलिक दिनमा कट्टु खोल्छ। त्यसले गर्दाखेरि तपाईँहरू सुरक्षित हुनको लागि एक घर एक दुर्गा प्रसाई भन्नुहोस्। र म अर्को कुरा भन्छु तपाईँहरूलाई, मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि, महाराज धीराज सरकारलाई पनि म के भन्छु भने एक महिनाको टाइम दिनुहोस्, तपाईँ पनि सुध्रेर हाम्रो अभियानमा हामीलाई सब जनतालाई साथ दिन्छु। दुर्गा प्रसाई कहिले मैले उहाँ मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्छु, उहाँ झापा जानुहुन्छ। मैले फागुन 1 गते काठमाडौँमा आन्दोलन सुरु गर्छु, उहाँ चितवन जानुहुन्छ, डुङ्गा चढ्नुहुन्छ, अनि म छु म छु भन्नुहुन्छ। म छु भन्दा भन्दै देश रित्तिसक्यो, हो कि होइन भन्नुहोस् त? अनि तपाईँलाई कहिलेसम्म मान्छेले पर्खिन्छ? र हामीले के खोजेको भने हाम्रो अभिभावक भएर आउने भने तपाईँ पनि आउनु पर्यो, होइन भने म आउँदैन, म यत्तिकै ठिक छु भनेर भन्नुहुन्छ भने अरू कोही निस्किन्छ। किनभने म लुइस 14को कुरा तपाईँलाई भन्छु। फ्रान्समा एउटा घटना घटेको थियो, फ्रान्स क्रान्ति भयो, राजा भागे, राजालाई ल्याउने खोज्दा त्यस्तै गरेछन् राजाले, म छु म छु म छु आउँछु आउँछु। लास्टमा नआएपछि त्यहाँबाट मेजर जेनरलले आन्दोलनको बिचबाट उठेर तिमीहरूको माग पुरा गर्छु, तिमीहरूको संरक्षण मै गर्छु, आजदेखि तिमीहरूको राजा मै हुँ भनेर भनेको थियो अरे। कुरा भन्नुभयो? त्यो दिन पनि आउन सक्छ, त्यो दिन टाढा छ जस्तो मलाई लाग्दैन। जो जिता उही सिकन्दर, जो जिता त्यो सिकन्दर। त्यसले गर्दाखेरि म राजालाई यति भन्छु र ज्ञानेन्द्र शाहीजीलाई पनि म के भन्छु भने तपाईँको ठाउँमा आएर दुर्गा प्रसाई बोल्दै गर्दाखेरि तपाईँ आज यो स्टेजबाट यो नागरिकहरूलाई सम्बोधन गर्नु पर्थ्यो, यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई सम्बोधन गर्नु पर्थ्यो। तपाईँहरूको लघुवित्त र सहकारीको ऋण म मिना गराउँछु भनेर भन्नु पर्थ्यो, म मिना गराउँछु भन्नु पर्थ्यो। तपाईँको अरू नारा के छ? केही पनि छैन। र रह्यो कुरो, मलाई आउँदाखेरि यो ठाउँ राम्रो लाग्यो। तपाईँहरूको ठाउँमा म कमसेकम पनि 200 मान्छेलाई रोजगारी दिने एउटा कुनै काम म धेरै छिटो सुरु गर्छु। मैले रेणु शाहीलाई अलिकति जग्गा पनि हेर्नुहोस् है, तपाईँ 20-25 रोपनी जग्गा हेर्नुहोस् होइन। म यहाँ केही काम सुरु गर्छु। जब मैले यहाँ काम सुरु गर्छु, मैले काम सुरु गर्छु र म ठाउँमा पुगेँ भने तपाईँहरूलाई नेपालगञ्जबाट यहाँ जुम्ला भनेको 2 घन्टामा आउने वातावरण बनाउँछु। दिल्लीको मान्छे नि दिल्लीको मान्छे हरेक फ्राइडे छुट्टी हुँदाखेरि नि गाडी लिएर यहाँ आउँछ अनि रारा घुम्छ, बुझ्नुभयो तपाईँहरूले? रारा घुम्छ। त्यसले गर्दाखेरि यो त आँखाको नानी जस्तो ठाउँ रहेछ, विश्वको सबैभन्दा सुन्दर ठाउँ जस्तो लाग्यो। म त 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड 18 महिना बसेको मान्छे हो, त्योभन्दा राम्रो लाग्यो मलाई यो ठाउँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब फिल्म हेर्ने कि नहेर्ने ल भन्नुहोस् त, फेरि हात उठाउनुहोस् ल, तपाईँहरू पनि उठ्नुहोस् त फिल्म हेर्नुलाई त। 74 साल फागुन 3 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पार्टी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, हालका सम्माननीय प्रधानमन्त्री दुईजना जीवितै हुनुहुन्छ। कम्युनिस्ट पार्टी एक भयो भने मुलुकले अनुहार फेर्छ, मुलुक बन्छ र युवाहरूले विदेश जानु पर्दैन र लासहरूले मलामी कुरेर बस्नु पर्दैन भन्ने मैले ठुलो आश गरेर दुईजना देशका दिग्गज व्यक्तिहरू भनेर मैले मेरो घरमा बोलाएर मैले संसारको जस्तो सुकै चामल पनि किनेर ल्याएर खुवाउन सक्ने हैसियतको मान्छे थिएँ, तर मैले जुम्लाकै मार्सी चामल पकाएर, जुम्लाको सिमी पकाएर मैले खाना खुवाएँ। किन खुवाएँ भने जुम्लाको यो मार्सी धान, यो मार्सी चामल माथि जाओस्, जुम्लाका किसानहरूको दुई पैसा भए पनि जुम्लाका किसानहरूलाई राहत होस् भन्ने मैले सोचेर मार्सी चामलको मैले भोजन गराएँ। त्यसमा के रहेछ भन्दाखेरि मैले अहिले आएर यहाँ बुझेँ। मैले बुझ्दाखेरि चन्दननाथ बाबाले मार्सी धानको बिउ ल्याएर यहाँ ब्याट बनाएर मार्सी धान त्यतिखेर उत्पादन गरेको छ। चन्दननाथ बाबाको प्रसाद मैले त्यतिखेर देशका दुईजना दिग्गज मान्छे भनेर उनीहरूलाई मैले खुवाएँ। तर वास्तवमा ती दुईजना व्यक्तिले आज जुन चन्दन बाबाको प्रसाद खानुभयो त्यो चाहिँ हाम्रा नेपालीहरू र नेपाली नागरिकहरूका लागि र जुम्लीवासीहरूका लागि र देश र विदेशमा आज भौतारीहरू हिँड्नु परेका हाम्रा नेपाली युवाहरूका लागि विष बन्यो, विष वमन गरे ती नेताहरूले। त्यसको परिणाम कम्युनिस्ट एक भएर विकास गर्छन् भनेर मैले त खुवाएँ, तर मैले ठुलो गल्ती गरेछु। तर एउटा कुरो चाहिँ के चाहिँ राम्रो भयो भने आज मार्सी धान, मार्सी चामल लन्डनको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ, जापानको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ। त्यो मार्सीलाई त्यो ठाउँमा पुर्याउनको लागि दुर्गा प्रसाईको त्यतिखेरको जानेर भूमिका गरियो, नजानेर भूमिका गरियो, अहम भूमिका रहेको छ र जुम्लालाई चिनाउन पनि। यो कुरामा तपाईँहरूले जानेर हुन्छ नजानेर हुन्छ, पूर्वमा दुर्गा प्रसाई भन्ने एउटा व्यक्तिलाई तपाईँहरूले धन्यवाद दिँदा पनि हुन्छ, खेर जाँदैन तपाईँहरूको धन्यवाद। कुरा बुझ्नुभयो कि तपाईँहरूले? मैले आज एयरपोर्टमा झर्दै गर्दा त्यही सम्बन्धलाई पहिलोचोटि पाइलो टेक्दाखेरि मैले जुम्लाको धरती ढोगेँ। आजदेखि त तपाईँहरूसँग झन् मेरो चिन्जान भयो। हो, साथीहरू जानुहुन्थ्यो जुम्लाबाट यार्सा गुम्बा लिएर, कालो शिलाजित लिएर, यस्तो सुँगाउँदाखेरि हाच्छिउँ आउने दबाई, नाक पोल्ने दबाई लिएर, आँखाबाट आँसु झर्ने त्यो झोलहरू लिएर जानुहुन्थ्यो। धेरैजना जानुहुन्छ मेरोमा, खाना नखाइकन फर्किनु हुँदैन। यहाँबाट जाने सबै पुग्नुहुन्छ मेरोमा, खाना खाएर फर्किनुहुन्छ। कुरा बुझ्नुभयो? त्यो सम्बन्ध थियो। आज प्रत्यक्ष जुम्लामा टेकेर तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदाखेरि म हर्षित छु, म खुसी छु। र म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने, म आज यहाँ किन आएको भन्दाखेरि म एउटा राम्रै परिवारमा झापामा जन्मेको मान्छे हुँ। मेरो परिवार राम्रै थियो, तर मेरो छोरा डाक्टर थियो, छोरी डाक्टर थियो, बुहारी डाक्टर थियो। मेरो राम्रो परिवार, मलाई दुई छाक खान, राम्रो गाडी चढ्न, मलाई आज पनि अमेरिकामा गएर 100-200 करोडको घर किनेर बस्नलाई मलाई कुनै आइतबार मैले कसैसँग केही माग्नु पर्दैन। म त्यो हैसियत बनाएर बसेको मान्छे। तर मैले पहिलोचोटि लघुवित्त र सहकारीको 15,000 एकजना बहिनीले, एकजना बहिनीले 40,000, एकजना बहिनीले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको तिर्न नसक्दा झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकैचोटि बयरको रुखको हाँगामा झुन्डिएर आत्महत्या गरिन् ती बहिनीहरूले। त्यहाँदेखि मलाई घबराहट भयो, छटपटी भयो। त्यस पछाडि मलाई अर्को पीडा भयो। मेरो छोरी मैले एमबिबिएस, शिशुदेखि एमबिबिएस सुन मेरो घरमा राखेर पढाएँ। म विदेश पठाउन चाहन्न थिएँ, तर जब मेरो छोरीको एमडीमा नाम निस्क्यो, जब पिएचडी गर्छु एमडी गर्छु भनेर मेरो छोरी अघि बढिन्, नाम निस्क्यो नेपालमा, तर सिट पाइनन्। सिट नपाइसकेपछि एउटा डाक्टर छ, अनसनकारी डाक्टर, त्यो कुलाङ्गार हो। त्यो डाक्टरको कारणले आज चिकित्सा, देशको स्वास्थ्य शिक्षा ध्वस्त भएको छ। मेरो छोरीले त्यहाँ पढ्न पाइनन्, मेरो छोरी त पात्र मात्र हुन्, मैले विदेश पठाउनु पर्यो। अर्को पीडा मलाई त्यहाँ छपियो। तेस्रो पीडा मलाई कहाँबाट थपियो भने एकजना 32 वर्षको प्रेम आचार्य भन्ने व्यक्तिले म गरी खान्छु, मैले गरी खान पाइनँ, म बाबा ब्याङ्कको ऋण तिर्छु, मलाई समय देऊ न भनेर भन्दाखेरि कहीँबाट उसले समय नपाएपछि उसले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको त्यो पेटाले मलाई झन् छटपटी बनायो। यो त वास्तवमा जिन्दगी होइन रहेछ भन्ने कुरो मलाई त्यहाँ पुर्यायो। त्यस पछाडि मलाई दैनिक रूपमा एयरपोर्टबाट दैनिक 10,000को युवाहरूको झोला बोकेर बाहिर जाने, एयरपोर्टबाट झोला बोकेर जब हाम्रो दाजुभाइहरू बाहिर जान्छन् त्यतिखेर श्रीमान श्रीमतीको बिछोड, बच्चा र बाउको बिछोड, बच्ची र आमाको बिछोड, दसैँका बेलामा रुँदै रुँदै हिँडेको, टिका लाउने बेलामा हिँडेको, त्यो देख्दाखेरि मेरो छाती जहिल्यै पोलिरहन्थ्यो, जहिल्यै छटपटाइरहन्थे। म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ, अहिले पनि कमाउँछु। महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हुँ। अहिले पनि नेपालमा 5,000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली, एउटा नेपालीको छोरो हुँ म। तर म आज किन जुम्ला आएको? त्यो सबै कुरा छोडेर म आएको। म भन्छु यहाँबाट नेताहरूलाई, तिमीहरूले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ, जति भ्रष्टाचार गरे पनि। म त्यो ठाउँबाट म तपाईँहरूकोमा किन आएँ आज आँगनमा भन्दाखेरि तपाईँहरूलाई बचाउन। म जुम्लामा केही माग्न आएको होइन, म भोट माग्न आएको होइन। जुम्लाबाट भोट मागेर जाने त नोट कमाइसके सबैले, सबैले घर बनाइसके। जब यहाँबाट भोट लिएर यो तिला नदी के नदी अरे यो तिला नदी तरेपछि सकियो, तपाईँहरूलाई बिर्सिन्छन्। तर दुर्गा प्रसाई मेचीमा बसेर पनि जहिल्यै जुम्लालाई जापान र लन्डनमा चिनाउने बनायो। दुर्गा प्रसाई यहाँ आउँदा पनि केही दिएर आयो। म केही लिन आएको होइन, तपाईँहरूले मलाई केही दिनु पर्दैन। तपाईँहरूलाई मुक्ति गराउन पाएँ लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गराउँछु भनेर आएको। नभए तपाईँहरू बाँच्नु हुँदैन। तपाईँहरूका छोरा छोरी सबै मैले दिल्ली र बम्बईमा भाँडा माझ्दै गरेको, साउदी र कतारमा बेल्चा हान्दै गरेको देखेको छु। त्यो हो कि होइन भन्नुहोस् त? तपाईँहरूको श्रीमान हुनुहुन्छ आज तपाईँहरूका घरमा, तपाईँहरूका छोरा हुनुहुन्छ, तपाईँहरूका छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई, म मेरो सम्पत्ति खर्च गरेर आएको हुँ। तपाईँहरू यहाँ जुम्लावासीसँग मेरो अभियानका साथीहरूले कसैले पैसा मागे? मागेनन् नि। मैले आफूले खर्च पठाएर यी एकजना रेणु शाही भन्ने बहिनी हुनुहुन्छ, तपाईँहरूले जुम्लावासीले आजदेखि गार्जेन सम्झिनुहोस्, यिनलाई आमा सम्झिनुहोस्, यिनलाई दुर्गा सम्झिनुहोस्, यिनलाई चण्डी सम्झिनुहोस्, यिनलाई सरस्वती सम्झिनुहोस्, यिनलाई लक्ष्मी सम्झिनुहोस्, यिनलाई सासू सम्झिनुहोस्, यिनलाई बुहारी सम्झिनुहोस्। यी सबै हुन् जुम्लाकी। त्यो हिसाबले हेर्नुहोस्। यी र म दुईजना मिलेर कति लाग्छ, तिमी आधी हाल म आधी हाल्छु भनेर यहाँ आउँदाखेरि 30 लाख खर्च भयो हाम्रो। यिनले 15 लाख बोकिन्, मैले 15 लाख पठाएँ, होइन छोरी?
एकदम।
कुरा बुझ्नुभयो? यो कसको लागि गरेको भन्दाखेरि तपाईँहरूको लागि गरेको, जुम्लावासीको लागि गरेको, नेपाल र नेपाली नागरिकहरूको लागि गरेको। म मागेर खानेको सन्तान होइन। उहिले पृथ्वीनारायण शाहलाई 260 वर्ष अगाडि सिन्धुलीगढीको लडाइँमा मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2000 मोहर त्यतिखेर पृथ्वीनारायण शाहले माग्दाखेरि 2500 मोहर, त्यतिखेर पैसालाई मोहर भन्ने चलन थियो रुपियाँलाई, 2500 मोहर दिएर सिन्धुलीमाडीको लडाइँमा 6 महिना त्यहाँ सेनालाई खाने बस्ने खुवाएर सिन्धुलीमाडीको लडाइँ क्याप्टन किल्लोसको नेतृत्वमा, ब्रिटिसहरूको नेतृत्वमा आएको 1600 सेनालाई मारेर देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई। दुर्गा प्रसाई लुटेर खाने लुटेराको सन्तान होइन। म त्यही भएर म यो देश जोगाउन हिँडेको, त्यतिखेर 260 वर्ष अगाडि मेरो जिजूले जोगाएको थियो, आज म यो देश जोगाउन हिँड्दैछु। यो देश बेचिसकेका छ, यो देश बेचिसकेका छ, तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेका छ, तस्करहरूले बेचिसकेका छ। तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो। सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिद्ध्याइदियो तपाईँहरूलाई। त्यस पछाडि माओवादी आयो, कता न कता के के गर्छु भनेर माओवादीले सिद्ध्याइदियो। हेर्नुहोस् कालीकटका साई, आज 21औं शताब्दीमा जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ। म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथे। यहाँ 6 लेनको बाटोमा हुन्थ्यो। म ज्ञानेन्द्र शाहीजीलाई यहाँबाट भन्छु, तपाईँ पनि गएर दलदलमा फस्नुभएको हो के हो मलाई थाहा छैन। तपाईँले यो ठाउँमा आज हामी आउँदाखेरि, यो नागरिक जोगाउन आउँदाखेरि तपाईँ यो स्टेजमा बोल्नु पर्थ्यो, यो स्टेजमा उभिएर बोल्नु पर्थ्यो। तपाईँले नागरिकको आवाज बोल्नु पर्थ्यो। म तपाईँलाई के सुझाव दिन्छु भने, तपाईँले म यो ठाउँको सांसद थिएँ भने म के भनेर बोल्थेँ रोस्टममा थाहा छ? नेपालगञ्जबाट जुम्ला जाने बाटो मैले 6 लेनको बनाएँ। अब जुम्लाबाट दिल्ली हामी 6 घन्टामा पुग्छौँ, नेपालगञ्जबाट जुम्ला 2 घन्टामा आउँछौँ। 2 घन्टाको फासला हो यो। आज अनकान्तार बनाएर विकटका घरमा गरिबी, मैले जहिल्यै भनेको थिएँ, मेरो युट्युबमा हेर्नुहोला, फुलीमा सुकेका सिँगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ। यस्ता मान्छेमाथि, यस्तो गरिबीमाथि, यस्तो अविकासमाथि, यस्तो विकटमा राजनीति गर्ने ज्ञानेन्द्रजीदेखि लिएर सबैलाई धन्यवाद छ। धन्य हो तपाईँलाई, तपाईँहरूलाई धन्य हो। अझै के गर्न मन लाग्छ गर्नुहोस्, यसरी नै ढाँट्नुहोस् जनतालाई। त्यसले गर्दाखेरि जो जो सांसदहरूले यहाँबाट ढाँटेर गए तपाईँहरूलाई बहुत अपराध गरेको छ, यिनीहरूका सन्तान मासिन्छन्, यिनीहरूको पाउँछ। हेर्नुहोस्, मेरो जिजूले हिजो राम्रो काम गरेको थियो नि देश जोगाउने काम, आज म पनि राम्रो काम गर्न पाएको छु। म गर्वसँगले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सल्युट ठोक्छु, तपाईँले त्यतिखेर पनि राम्रो काम गर्नुभयो। मेरो नातिले पनि म मरेर गएपछि के भन्छ थाहा छ? मेरो बाउ दुर्गा प्रसाईले यो काम गरेको थियो देशको लागि भनेर। म त्यो बन्न चाहन्छु, मरेर पनि बाँच्न चाहन्छु म तपाईँहरूको अगाडि। म मरेर जाँदा पनि जहिले पनि दुर्गा प्रसाई भनेर भनुन् मान्छेहरूले, भन्ने नाम सुन्न चाहन्छु। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जुम्लीवासीहरूलाई के भन्न चाहन्छु भने, यत्रो वर्ष 34 वर्ष चुनाव भयो, यो चुनावले हामीलाई के दियो? अहिले पूर्वतिर एउटा नाटक मञ्चन भइरहेछ, इलाममा चुनाव भनेर मैले सुँगुर उठाइदिने भनिरहेछु, सुँगुर उठाउँदैछु म त्यहाँ। केलाई चुनाव जाने? अब मैले के भने त्यो चुनावमा खर्च हुने पैसाले लघुवित्त र सहकारीको पैसा तिरेर यी गरिबलाई झुन्डिनबाट जोगाइदेऊ न। के मैले कुरो गलत बोलेँ ल भन्नुहोस् त आमाहरू? गलत हो मेरो कुरा? ल गलत हो भने मलाई त्यहाँबाट तपाईँहरूले ढुङ्गा हान्नुहोस्। मैले कहिल्यै बोलिनँ, म अहिले पनि यो राज्यलाई भन्छु, यहाँ भ्रम फैलाउन थालेछन् दुर्गा प्रसाईको अब एफिलिएसन पाइहाल्यो, अब तपाईँहरूलाई एफिलिएसन पाइहाल्यो, अब सम्पूर्ण नागरिकहरूलाई छोडिदिन्छ, उसको माग पुरा भयो भनेर। एफिलिएसन आयो, मैले ब्याङ्कको ऋण तिर्नुपर्छ, म एउटा सज्जन नागरिक हुँ, मैले तिर्नुपर्छ, तिर्छु पनि, तर 60%मा लिएको 18% तिर्दिनँ। स्पष्ट कुरा छ, लुट्न पाइँदैन। तपाईँहरूलाई पनि म त्यही भन्छु। एउटा कुरा। अर्को कुरा, 20 लाख भन्दा मुनिको ऋण 7 खरबको कुरो हो, लघुवित्त र सहकारीको ऋण। तिमीले बिजुलीको पैसा छ नि मारवाडीलाई 32 अरब छोड्न हुने, पवन गोल्यान लगायत तुलसीलाल अग्रवाल लगायतलाई छोड्न हुने, छोड्न हुने। अनि यो गरिबहरूको ऋण त्यो उठाएर तिर्दैन, यिनीहरूको झुनिने मर्ने घर छोड्ने ठाउँबाट जोगाइदेऊ न भनेर भन्दा मैले के गल्ती गरेँ? अनि मैले आज केपी शर्मा ओली के भन्छन् भने दुर्गा प्रसादलाई थुनिहालौँ न। वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले, एकातिर वर्षमान पुन अर्कोतिर सुन, सिधा भन्छ दुर्गा प्रसाईले। मैले सुनेको, मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो, दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुहोस् है त, त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो। होइन भने जहाँ देखाउनुहुन्छ तपाईँलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु।
दम छ भने पक्रिनुहोस्, लानुहोस्। तपाईँ पनि त्यही मासबाट आउनुभएको, म पनि त्यही मासबाट आउनुभएको। यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने, देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। जुम्लावासी, जुम्लावासी भन्नुहोस्। म हात उठाउनुहोस्, यो फिल्म हेर्ने कति हुनुहुन्छ तपाईँहरू? आज तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, रविजीलाई म के भन्छु भने, रविजी तपाईँ पनि मास पोलिटिक्सबाट आउनुभएको। तपाईँहरूलाई मैले के भनेको थिएँ भने केपी ओलीले त भर्खर राजनीतिक सिक्दैछन् दुर्गा प्रसाईबाट। मैले राजनीति गरेको होइन, कास्टिङ मात्रै गरेको। मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन, विकास मात्रै हुन्छ, विकास मात्रै। तपाईँहरू कसले हेर्ने यो फिल्म? ल हात उठाउनुहोस् त, यहाँ खिचौँ। ओ साथीहरू, त्यो क्यामेरा लगाएर खिचौँ न उता, यहाँ आएर। हेलो, यता आऊ माथि। जनताको हेर्नुहोस् आमा।
आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल अब अर्को भाइ खोइ, त्यो बिमारी भाइ, ल आउँ। र अर्को कुरो, तपाईँहरू क्यान्सर बिरामी हुनुभएको छ, तपाईँहरूलाई धेरै अप्ठ्यारो स्थिति छ भने ल उहाँको स्थिति अहिले नराम्रो रहेछ। तपाईँको के हो समस्या?
मेरो यो गेडी आएर अर्को हाल्नुपर्ने हो। त्यो भएर अनि पहिला उपचार गरेको भएन, बिग्रिएर अनि फेरि गेडी फुटेछ, अर्को हाल्नु पर्ने।
ल ठिक छ। तपाईँको म उहाँको गेडी फुस्किएको रहेछ भाइ। हेलो पुकार प्रकाशजी, उहाँको गेडी फुस्किएको रहेछ, यो फेर्नुपर्ने रहेछ, यहाँको यो ऊ फेर्नुपर्छ, यो फेर्नुपर्ने रहेछ होइन। यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने, मेरो हस्पिटलमा तपाईँको एउटा कुरो थाहा छ, डाक्टरको फी लाग्ने फी म फ्री गरिदिन्छु, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। अरू तपाईँको सामान जुन लाग्छ बाहिरबाट आउने सामान, प्रकाशजीहरू हामी सबै लागेर फेरि पनि उहाँको इन्टरभ्यू लिएर उठाइदिउँ। हामीले करोड रुपियाँसम्म उठाइदिएका छौँ। हामीले ब्लड मनी तिरेर बाहिर झुन्डिने मान्छेलाई पनि जोगाएर नेपाल ल्याएका छौँ।
दाइ, उहाँलाई चाहिँ प्रहरीले होइन र चाहिँ यहाँको प्रहरी दमन भएर
यो प्रहरी दमन मलाई धेरै भयो। मेरो पेपर सेपर चाहिँ सबै चाहिँ खतम चौपटै बनाए।
अब यहाँ प्रहरी दमन धेर भयो भनेर आउनु भएको छ
मलाई हेर्नुहोस्,
फिल्म हेर्ने मान्छेलाई चाहिँ यतापट्टि आउनु भन्दैन
र त्यसले गर्दाखेरि
यो साइडमा फिल्म हेर्ने मान्छे चाहिँ यता आउनु अरे, उता परको।
तपाईँहरू परको मान्छे पनि यहाँ आउनुहोस् है फिल्म हेर्न। फेरि यो त सुपर हिट फिल्म छ, यो फिल्म भनेको सुपर हिट फिल्म हो।
टाढै साढै हटा, तपाईँ एकछिन मेरो कुरा सुनिदिनु पऱ्यो। यो मलाई प्रहरी चाहिँ म काङ्ग्रेसबाट भन्नु पर्यो।
पर्खिनु ल। त्यसले गर्दाखेरि प्रकाश भाइ उहाँको त्यो गरिदिनु पर्यो। र सम्पूर्ण अरू जुम्लावासीलाई म के भन्छु भने, तपाईँहरू मेरो हस्पिटलमा कुनै पनि रोग लागेर उपचार गर्न आउनुभयो भने तपाईँहरूलाई म 30% छुट गरिदिन्छु। तपाईँहरू आउनुहोस्, 30%, 1 लाख लाग्छ भने 70,000मा म गरिदिन्छु। कुरा बुझ्नु हो? मैले गर्ने सहयोग क्यान्सरको लागि, अरू उपचारको लागि मैले गर्ने सहयोग, म तपाईँहरूको छोरो हुँ, भाइ हुँ, म तपाईँहरूको नेता होइन है, फेरि छोरो हुँ, भाइ हुँ। तपाईँहरूलाई म सहयोग गर्छु, जहिल्यै सहयोग गर्छु। तपाईँहरू आउनुहोस् बिर्तामोड, झापाको बिर्तामोडमा आउनुहोस्। मार्सी हस्पिटल भनेपछि जसले पनि देखाइदिन्छ। जय मार्सी, जय जुम्ला, जय राष्ट्रवाद।
होइन, चाहिँ एमालेमा थिएँ।
आजबाट उहाँले ल त्यो भन्दै म बिदा लिन चाहन्छु। ल सम्पूर्ण जुम्लीवासीहरूलाई फिल्म हेर्न अनुरोध गर्दै सम्पूर्णले आफ्नो क्यामेरा निकालेर यतातिर लगाएर खिच्नु होला तस्करहरू कस्ता रहेछन् भनेर। अनि भोलि पर्सि दाङमा कार्यक्रम छ, दाङमा यो दाङमा अर्को एपिसोड लाग्छ, एपिसोड 1 2 गर्दैछौँ। त्यसले गर्दाखेरि हामी रविजीलाई पनि म एउटा कुरो गृहमन्त्रीलाई के भन्छु भने, हामी भ्रष्टाचारीहरूको फोटो सार्वजनिक गरिदिन्छौँ, हामी प्रमाणसहित गरिदिन्छौँ। तपाईँ प्रमाण माग्नुहोस्, यिनीहरूलाई पक्रेर थुन्नुहोस्, अनि दुर्गा प्रसाईले पत्याउँछ। होइन भने ल्याउँदै समय समय छोड्ने पनि नसमाउनुहोस्। भोलि पर्सि म ठाउँमा पुगेको बेलामा ठेगान लाउँछु, ठेगान लाउँछु। त्यो भन्दै ल आजदेखि उहाँले एमाले छोडेर हाम्रो अभियानमा प्रवेश गर्नुभएको छ।
होइन, छोडिसकेँ। गरेको छु, मलाई प्रहरी दमन गरिएको छ।
ल।
मैले गलत नाम वाचन गरेछु। रवि देवकोटा, रवि देवकोटाले स्वस्ति वाचन गर्नुहुन्छ।